त्यो स्टेटस अहिले छ
आयो क्या, डिलिट गरिसक्नु उहाँले, आधी घन्टा बित्दा नबित्दै
हो। अब हेर्नुहोस् यहाँ हो, यहाँ छ क्या। आफ्नो स्टेटसको त तपाईँको चाहिँ भर गर्न नसक्नेले मैले लेखेपछि म त मेटाउँदिनँ।
जीवन पर्यन्त मेटाउनु न तपाईँ। तर त्यो 30 मिनट टिक्न सकेन बालेनको स्टाइल किन?
हो यो चिज हो। त्यसले गर्दाखेरि होइन, कति अस्थिर मान्छे हो, कति तपाईँको चाहिँ अस्पष्ट मान्छे हो भन्ने कुरा त्यताबाट पनि देखिन्छ क्या। हामीले कोही कसैलाई भगवान पनि ठान्नु हुँदैन, कोही कसैलाई भूत राक्षस पनि ठान्नु हुँदैन।
मन पर्ने मान्छेको पादै मिठो, मन नपर्ने मान्छेले मुटु नै झिकेर दिँदा पनि हेला हुन्छ। मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला, अचेत जिन्दगीको जय होस् भन्नुभएको छ। कडा प्रहार गर्नुभयो तपाईँले, के हो यो खासमा?
यस्तो छ हौ, के अरे त्यो के बुझ्नुभयो त? सानो मान्छे हो हामी भनेको, उहाँ हात्ती जत्रो हुनुहुन्छ होला होइन।
कुनै समयमा त सहकार्य भएको थियो नि तपाईँहरूको।
हर्क साम्पाङ सुन्नु न, तपाईँहरूले हर्क साम्पाङलाई कस्तो बुझ्नु भएको छ? म सबभन्दा सानो मान्छे हो यो देशको। त्यसैले गर्दा सानो कुरा मात्रै अटाउँछ क्या। जस्तै यो घरभित्र हात्तीलाई ल्यायो भने के हुन्छ? यहाँ कोठाभित्र हात्ती आउनु सक्छ? सक्दैन। त्यसले गर्दा सानो बन्नुपर्छ, ठुलो होइन है।
बालेनप्रति यहाँको दृष्टिकोण परिवर्तन भएको छ कि भएको छैन मेरो?
सानो सानो बन्नुपर्छ, ठुलो होइन होइन, सानो बन्नुपर्छ। त्यो ठुलो कुरो होइन। स्टेटसको पछाडि किन लागिराख्नुहुन्छ तपाईँहरू होइन? स्टेटसको पछाडि किन लागिराख्नुहुन्छ?
तर साह्रै विदेशी दलाल भएर वाक्क दिक्क भएर बालेनले त्यो पोख्या अभिव्यक्ति त्यो स्ट्याटस मार्फत भन्ने कुरा आयो, म कसैको दलाल होइन भन्न खोज्नु
होइन होइन, यस्तो छ, यस्तो छ, यो स्टेट समयमा हरेक कुरा हुन्छ। समय आइसकेपछि तपाईँले रोकेर पनि रोकिँदैन त्यो, मैले रोकेर पनि रोकिँदैन।
कानुनी अडचन रहेछ भने मेयर पद त्याग्न पनि तपाईँ पछाडि हट्नुहुन्न।
यस्तो छ तपाईँको चाहिँ नि समयको कुरा हो होइन, समयको कुरा हो। समय आएपछि सबै कुरा हुँदै जान्छ, सबै कुरा राम्रो हुँदै जान्छ। देशको लागि ढुङ्गा उचाल्नु पर्यो नि, देशको लागि केही गरेकै छैन हावामा। अनि के तपाईँको त्यस्तो मान्छेको कमेन्ट कुरा नगरौँ हजुर।
हजुर, दल दर्ता गर्नुभएको छ, अब राष्ट्रको बागडोर सम्हाल्ने हिसाबले नेतृत्वको लागि अघि सर्नु भएको छ। अब कस्ता वैकल्पिक शक्तिहरू भन्ने हिसाबले चर्चा भइराख्दाखेरि एक ढङ्गले वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउने प्रयासहरू पनि सुरु भएका छन्।
हो
हर्क साम्पाङको पार्टीले चाहिँ कस्ता कस्ता दल अथवा व्यक्तिहरूलाई सहकार्य गर्दै अगाडि बढ्ने त्यो सोच बनाएको छ?
यस्तो छ हो, हाम्रो श्रम संस्कृतिमा माटो छुँदिनँ, काम गर्दिनँ, ढुङ्गा बोक्दिनँ, फिजिकल श्रम गर्दिनँ, पसिना बगाउँदिनँ, गफ गरेर खान्छु, कलम हल्लाएर खान्छु, मुख बजाएर खान्छु भन्ने मान्छे आउँदैन है।
हो,
यति भनिसकेपछि तपाईँले उत्तर पाउनुभयो होला।
रवि लामिछाने नेतृत्वको राष्ट्रसभासँग सहकार्य हुन्छ संसदीय पार्टीको?
मैले अहिले भर्खर गरेको कुरा गर्नुहुन्छ उहाँहरूले, त्यो गर्नुहुन्छ भने welcome छ है, त्यो गर्नुपर्छ। पहिरो गइराखेको छ भने पहिरोमा पर्खाल लाउनु कुद्नुपर्छ हामी।
रवि
म त कुदिरहेको छु यति यति भेलमा।
रवि लामिछाने छुट्लान् भनेर स्टार लेख्नु भएको थियो, के भन्नाले रवि छुटोस् र सहकार्य गरौँ भन्न खोज्नु भएको?
आया हो, सुन्नु न, होइन होइन, यस्तो छ त्यो होइन। तपाईँको चाहिँ नि मलाई त्यस्तो लागेर भने हो, त्यस्तो लागेर अलिक
वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउने प्रयास अन्तर्गत राष्ट्रसभाका उपसभापति डाक्टर सोनी वाग्लेले अस्ति भेला राख्नुभयो, त्यहाँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पुग्नुभयो, जो नेसपाको अध्यक्ष छोडेर अहिले स्वतन्त्र बन्नु भएको छ।
यस्तो छ। वैकल्पिक सुन्नु न, मैले
रेशम लाम चौधरी जो नागरिक उन्मुक्ति पार्टी नेपाल अहिले दर्ता गर्नुभएको छ, उहाँ अध्यक्ष त्यहाँ पनि पुग्नुभयो। रविलाई फसाएको अथवा बाबुराम भट्टराईले रविलाई निकाल्नु, उहाँले वैकल्पिक शक्तिको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले बोल्नु, यो टिप्पणीलाई कसरी हेर्नुभयो?
अब त्यो चाहिँ म अरू सुन्नु न, म त अरूलाई चियाउँदिनँ हेर्नुहोस् होइन, अरूले के गर्दैछ भन्ने कुरा मलाई खास चासो पनि छैन है।
मेरो साहब अध्यक्षज्यू जे भन्दा पनि होला।
म के गर्छु भन्ने कुरा is my focus point होइन, म के गर्दैछु भन्ने कुरा is my focus point. त्यसले गर्दाखेरि कसले के गर्दैछ, कसले के गर्यो, कसले कुन बैठक बस्यो, कहाँ भाषण गर्यो भन्ने कुरा खास म गर्दिनँ। त्यस्तो हो।
वैकल्पिक शक्तिको एकमात्र नेतृत्व अब हर्क साम्पाङ नै हो
वैकल्पिक शक्ति भनिराख्नुहुन्छ तपाईँले। कतिले चाहिँ एक्लै हिँड्ने पनि भन्नुहुन्छ, म एक्लै छु र मेची तपाईँदेखि लिएर तपाईँको महाकालीसम्म पुग्दाखेरि म एक्लै त देख्दिनँ होइन। अनि तपाईँ एक्लैले किन भन्नुहुन्छ क्या? कतिले चाहिँ वैकल्पिक शक्ति एक्लै किन भन्नुहुन्छ
होइन?
होइन।
पुरानाहरूले परिणाम ल्याउन सकेन, डेलिभरी दिन सकेन, अब नयाँहरू एक भएर जाँदा परिणाम अलिकति सकारात्मक आउँथ्यो, राम्रो आउँथ्यो कि?
हो, अनि नयाँ होइन त भने के? अन्त नयाँ नयाँ त हो त। अहिले मैले जुन के अरे हाम्रो सङ्गठनमा आबद्ध गर्दै गरेको सबै त नयाँ हो।
कस्ता कस्ता व्यक्तिहरू चाहिँ आबद्ध हुन पाउँछन्?
कि सुन्नु न, कि तपाईँले के कुनै एउटा विशेष व्यक्ति भन्न खोज्नु भएको हो होइन? A man is equal to another man भन्छु नि म, सबै मान्छे।
तपाईँसँग सहकार्य हुने कोही अहिले देख्नु भएको छ कि छैन अहिले हेर्दाखेरि?
अहिले चाहिँ छैन, पछि
जस्तो अलिकति आफूलाई वैकल्पिक शक्ति दाबी गर्नेहरू राष्ट्रपा छन्, अहिले बालेनको कुरा पनि एकछिनपछि जोड्छु म,
हो। ए अझै सकेको छैन, हाम्रो कुरा लामो छ क्या हो?
गोपी हनुमान एकछिन, अब धेरै लामो छैन मेरो।
ए यस्तो छ, उहाँहरूको बारेमा मलाई केही पनि भन्नु छैन क्या। हामी उहाँहरूको बारेमा मलाई केही भन्नु छैन, हामी अगाडि बढिराखेका छौँ होइन। कुनै दिन उहाँहरूलाई पनि श्रम हो, श्रमदानबाट मात्रै देश बन्छ, विदेशी ऋण र अनुदान यो चाहिँ नि के के फाउन्डेसन होइन, के के चाहिँ नि तपाईँको उसले फालेकोले हुँदैन, हामीलाई दिएको भिखले चाहिँ चल्दैन देश भन्ने महसुस भएको दिन होइन, अन्तरात्मादेखि त्यो महसुस भएको दिन उहाँहरू आफै आउनुहुन्छ, मैले बोलाउनै पर्दैन।
बालेनको गैरातीको स्ट्याटसलाई कसरी हेर्नुहुन्छ? जुन स्तरमा उहाँले लेख्नु पनि आलोचना विवादित बन्यो,
खै के लेख्नुभयो, के लेख्नुभयो भन्नु त?
ह डट डट लेख्नुभयो, म बाँकी पढ्न सक्दिनँ।
अनि त्यस्तो मैले चाहिँ किन पढ्नु झन्, म झन् जिम्मेवार दलको अध्यक्ष भएर मैले त्यो भन्नु मैले भन्दिनँ भयो।
तर तपाईँले त्यो बालेन लक्षित टिप्पणी होइन, बालेन लक्षित टिप्पणी त गर्नु हो नि मेरो साथ तपाईँले, जस्तो तपाईँले लेख्नु भएको छ म पढेर सुनाउँछु। मन पर्ने मान्छेको पादै मिठो, अलिकति यो लयात्मक छ, म दोहोऱ्याएर भन्छु फेरि। मन पर्ने मान्छेको पादै मिठो, मन नपर्ने मान्छेले मुटु नै झिकेर दिँदा पनि हेला होचो। मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला, अचेत जिन्दगीको जय होस् भन्नुभएको छ। कडा प्रहार गर्नुभयो तपाईँले, के हो यो खासमा?
यस्तो छ हौ, के अरे त्यो के बुझ्नुभयो त? त्यति स्पष्ट छ, अनि त्यसले के भनिराख्नु त्यो?
होइन, तपाईँले फर्दर व्याख्या गर्दाखेरि अझ राम्रो हुन्छ, बुझ्नेले बुझ्ला, नबुझ्नेलाई पनि बुझाउने प्रयास तपाईँको हुनुपर्छ नि।
अर्कोमा जाउँ, अर्कोमा अर्कोमा जाउँ।
अब एउटा दलको नेता भइसक्नु भएको छ, अध्यक्ष भइसक्नु भएको छ।
त्यसो भने यसो गरौँ न, धेरै लामो नजाउँ त्यसमा, यति मात्रै बुझौँ कि हामीले कोही कसैलाई भगवान् पनि ठान्नु हुँदैन, कोही कसैलाई भूत राक्षस पनि ठान्नु हुँदैन।
बालेनलाई अलिक देवत्वकरणै भयो हेर्दाखेरि, जे लेखे पनि ठिक हुन्छ बालेनले भन्न समर्थकहरूले त्यो ढङ्गले।
होइन होइन, उहाँको कुरा किन गर्ने, जसलाई पनि म त्यही भन्छु होइन, जसलाई पनि त्यही भन्छु, उहाँको किन कुरा गरिराख्ने होइन, सबैलाई त्यही हो। त्यसले गर्दाखेरि
बालेनसँग सहकार्य हुन्छ कि हुँदैन तपाईँको? अब
के अरे कुन कुन कुरामा सहकार्य गर्नु
भन्नाले उहाँले पनि पार्टी खोल्नुभयो अथवा अर्को संस्कृति पार्टीसँग मिल्ने कुरा आयो भने, सहकार्य गर्ने कुरा आयो भने उहाँलाई तपाईँले welcome गर्नुहुन्छ कि गर्नुहुन्न?
उहाँलाई? यस्तो छ,
किनभने तपाईँ अगाडि बढिसक्नुभयो, उहाँले पार्टी खोल्नु भएको छैन, तपाईँ त एक स्टेप अगाडि बढिसक्नुभयो नि अब, होइन?
यस्तो खोइ कोन त अब के गर्नु छ त्यो चाहिँ मलाई थाहा भएन, त्यो उहाँको प्रश्न उहाँलाई सोध्नुहोस् होइन। अब हाम्रो अरूमा जाउँ, अरूमा जाउँ।
तपाईँको पार्टीमा चाहिँ के छ, प्रवेश गर्नुहुन्छ कि हुँदैन बालेन शाहज्यूलाई?
तपाईँले मेरो साहब विदेशी दलाल भन्नुभएको थियो नि त उहाँलाई।
हजुर
मेरो साहब विदेशी दलाल भन्नुभएको थियो नि त उहाँले।
तपाईँको पार्टीमा चाहिँ प्रवेश हुन्छ कि हुँदैन बालेन्द्र शाहज्यूलाई?
उहाँलाई उहाँ कहाँ प्रवेश गर्नुहुन्छ त नि?
हजुर, उहाँले त पार्टी खोल्नु भएको थियो,
सानो मान्छे हो हामी भनेको, उहाँ हात्ती जत्रो हुनुहुन्छ होला होइन।
कुनै समयमा त सहकार्य भएको थियो नि तपाईँहरूको।
हर्क साम्पाङ सुन्नु न, तपाईँहरूले हर्क साम्पाङलाई कस्तो बुझ्नु भएको छ? म सबभन्दा सानो मान्छे हो यो देशको, त्यसैले गर्दा सानो कुरा मात्रै अटाउँछ क्या। जस्तै यो घरभित्र हात्तीलाई ल्यायो भने के हुन्छ? यहाँ कोठाभित्र हात्ती आउनु सक्छ? सक्दैन। त्यसले गर्दा सानो बन्नुपर्छ, ठुलो होइन है।
बालेनप्रति यहाँको दृष्टिकोण परिवर्तन भएको छ कि भएको छैन मेरो?
सानो सानो बन्नुपर्छ, ठुलो होइन होइन, सानो बन्नुपर्छ। म सबैभन्दा सानो है यो देशको, त्यसले गर्दा म सबैको मनमा अटाउनु पनि सकेको।
बालेन शाहप्रति चाहिँ तपाईँको स्वार्थ थियो, आफ्नो स्वार्थ पुरा नभइसकेपछि चाहिँ यसले विरोध गर्न थाल्यो भनेर चाहिँ कमेन्टहरूमा अथवा अन्य ठाउँमा हामीले सुन्न सक्छौँ क्या। यसलाई चाहिँ तपाईँले कसरी पुष्टि गर्नुहुन्छ?
ए कस्तो स्वार्थ थियो अरे?
केही पाउने आशमा चाहिँ
कसले दिने मलाई? कसले दिने?
बालेन शाहसँग त्यस कारणले चाहिँ सहकार्य थियो।
होइन, कसले दिने त? सुन्नु न, होइन होइन, कसले दिने मलाई? कसले दिने? कोबाट पाउनु पर्ने मैले कसले दिने? के हैसियतबाट दिने? अस्ति जेन्जीको आन्दोलनको कुरा गरे होला होइन तपाईँले घुमाएर, त्यतिखेर त हेर्नुहोस् देश जलिराखेको बेला एकजना मान्छे मात्रै, म फेरि बारम्बार भन्दैछु, देश जलिराखेको बेला सबै भागारे भाग भइराखेको बेला, लुकेर बसिराखेको बेला एकजना मान्छे मात्रै हिम्मत गरेर म यो देश जलिराखेकोलाई सम्हाल्छु भन्ने आँट देखाउने मान्छे हर्क साम्पाङ। पाउने दिने के हैसियतले दिने, के दिने, कसले दिने हो र? हो र?
तपाईँले त विदेशी दलाल भन्नुभएको थियो, उहाँले त विदेशी
होइन नि।
पार्टी खोलेर तपाईँ
दलाल होइन
कुरा सुन्नु न,
अध्यक्ष बन्दै गर्दा तपाईँमा पनि त प्रश्न चिन्ह खडा होला नि त, भन अध्यक्ष किन तपाईँ रहनुभयो भन्ने धेरैको जिज्ञासा।
के मेरो विचारबाट तपाईँको छैन यो सबै निस्केको छ, अनि म नबसेर को बन्छ? श्रम संस्कृति पार्टीको जरा को हो?
यो कुन विचारबाट लागेको छ, अगाडि बढेको छ, होइन? त्यसले गर्दाखेरि म देख्छु नि त गन्तव्य, अनि म चालक बन्नु परेन, होइन? अब गन्तव्य नै थाहा नभएको मान्छेलाई होइन ल गाडी हाँक भाइ भनेर दियो भने त है त्यसले कहाँ लैजाला लैजाला। त्यसले गर्दाखेरि गन्तव्य देख्ने मान्छे होइन चालकको सिटमा बस्नुपर्छ। पछि तपाईँको छैन होइन अरू पनि चालक बन्न सक्छ, केही छैन। त्यो चाहिँ सधैँभरि सधैँभरि मै मात्रै बन्नुपर्छ भन्ने कुरा त होइन।
श्रम संस्कृति पार्टी।
बालेन परिचालित पात्र हो, विदेशी दलाल हो भन्ने हिसाबको सङ्केत पनि तपाईँको थियो स्ट्याटस मार्फत।
हिजो रातिको स्ट्याटसलाई लिएर विदेशी दलाल भन्ने कि नभन्ने?
अब यस्तो त्यो ठुलो कुरो होइन।
अब
स्टेटसको पछाडि किन लागिराख्नुहुन्छ तपाईँहरू, होइन? स्टेटसको पछाडि किन लागिराख्नुहुन्छ?
तर साह्रै विदेशी दलाल भएर वाक्क दिक्क भएर बालेनले त्यो पोख्या अभिव्यक्ति त्यो स्ट्याटस मार्फत भन्ने कुरा आयो, म कसैको दलाल होइन भन्न खोज्नु भयो भन्ने कुरा आयो क्या।
होइन होइन, यस्तो छ, यस्तो छ, त्यो स्टेटस अहिले छ
डिलिट गरिसक्नु उहाँले, आधी घन्टा बित्दा नबित्दै
हो। अब हेर्नुहोस् यहाँ हो, यहाँ छ क्या। आफ्नो स्टेटसको त तपाईँको छैन भर गर्न नसक्नेले मैले लेखेपछि म त मेटाउँदिनँ,
जीवन पर्यन्त मेटाउनु न तपाईँ। तर त्यो 30 मिनट टिक्न सकेन बालेनको स्ट्याटस किन?
हो यो चिज हो। त्यसले गर्दाखेरि होइन कति अस्थिर मान्छे हो, कति तपाईँको चाहिँ अस्पष्ट मान्छे हो भन्ने कुरा त्यताबाट पनि देखिन्छ क्या, त्यो चिज हो। त्योभन्दा धेरै नभनौँ
यसले चाहिँ वैदेशिक मामिलामा कतिको फरक पार्ला यसले, त्यो हिजो रातिको स्ट्याटस?
कुन चाहिँले
भन्नाले चीनलाई, भारतलाई, अमेरिकालाई गाली गरेर त्यो ढङ्गको अश्लील शब्द प्रयोग गर्दाखेरि भोलि उहाँलाई चाहिँ कतिपयले भावी प्रधानमन्त्रीको रूपमा हेरिरहँदा यसले उहाँको इमेज कस्तो होला र होला भन्नु खोजे,
खोइ। अब मैले के अब यस्तो छ,
इम्प्रेसन कस्तो पर्ला?
सबै नराम्रो मै मात्रै राम्रो भनेर हुन्छ र? म त तपाईँ पनि साह्रो ह्यान्डसम देख्छु त हौ।
यहाँसँगै छु म।
हो, यहाँ उनी सबै ह्यान्डसम देख्छु, बरु मेरो चाहिँ यसो हेर्छु है यो पिच नगरेको बाटो जस्तो देख्छु, होइन? मै मात्रै सही हो भन्ने जुन किसिमको अभिव्यक्ति हो त्यो सर्वथा गलत हुन्छ।
त्यो घमण्ड देखियो बालेनमा होइन, अहङ्कार
त्यो तपाईँले नै भन्दै हुनुहुन्छ त्यो स्टेटस के हो त्यो भन्नु नभन्दा पनि भन्नु सक्दिनँ भन्नुहुन्छ। अब के हो लेख्या हो, के लेख्या हो
होइन त, हजुरले बुझेरै स्ट्याटस मार्फत प्रतिक्रिया त दिइसक्नु भएको छ।
कसैले भनिदिनु न। आयो त्यस्तो छ। त्यसले गर्दाखेरि अब धेरै कुरा नगरौँ, त्यो छोडिदिउँ, त्यो कुरा छोडिदिउँ।
हिजो आज भेट चाहिँ भएको छैन बालेनसँग।
अरू कुरा लास्ट कुरा गरौँ। छैन, अब हुँदैन,
हजुर, अब अन्तिममा जाँदा जाँदै अब फागुन 21 गतको निर्वाचनको मिति तोकिएको छ प्रतिनिधि सभाको। मेयर साहब कस्तो अपेक्षा गर्नुभएको छ? अब सहकार्यको कुराहरू पनि हामीले लामो गरिसकेका छौँ, कस्तो परिणामको अपेक्षा गर्नुभएको छ? श्रम संस्कृति पार्टीले बहुमत ल्याएर यो देशको बागडोर सम्हाल्ने अवस्था त्यो समय आउला?
आउँछ
कति सिट जित्नुहुन्छ तपाईँहरूले भन्न सक्नुहुन्छ?
धेरै जसो,
धेरै जसो प्रत्यक्षमा,
धेरै जसो, धेरै जसो।
समानुपातिकमा, सङ्घीयता र प्रत्यक्ष कार्यकारीको कुराहरू यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ कि अब सबै कुरा एउटै इन्टरभ्यूमा नबनाउँ, होइन?
ए
सबै कुरा नबनाउँ, किनभनेदेखि नेक्स्ट टाइमको लागि पनि प्रश्न राख्नुपर्छ, होइन?
हो, सही।
धेरै लामो 1 घन्टा प्लस भयो होला है।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई, धरान उपमहानगरपालिकाको अहिले चाहिँ मेयर हुँदा हुँदै तपाईँ पार्टीको अध्यक्ष पनि हुनुभएको छ, यो कानुनले दिँदैन कि भन्ने कुरा पनि छ, के हो खास कुरा? राजीनामा दिने हो मेयरबाट?
कानुनले यस्तो छ, अब नेपालभित्र धरान पनि पर्छ, कुरा बुझ्नुभयो नि? नेपालभित्र के पर्छ?
धरान पनि पर्छ।
धरान पनि पर्छ है। त्यसले गर्दाखेरि नेपालका सवालहरू आयो यहाँ, मैले अघि भने नि होइन, स्वाभाविक कुरा हो। हरेक कुरा तपाईँको प्रकृतिको नियम पनि हो। प्रकृतिवादी मान्छे हो म फेरि है। प्रकृतिवादले के भन्छ भन्दाखेरि वृद्धि र विकास हुनुपर्छ भन्छ क्या, होइन? आज रोपेको बिरुवा त्यतिरै रहिरहोस् के अरे 50 वर्षसम्म भन्ने त हुँदैन होला नि त, त्यो ठुलो हुँदै जाओस् भन्ने हुन्छ होला प्राकृतिक नियम, होइन? त्यो चिज हो। त्यसले गर्दाखेरि होइन जुन हामीले गरिराखेको अभियान छ देश बनाउने देश बचाउने अभियान, त्यो धरानको एउटा सानो खोलाबाट निस्केको अभियान चाहिँ देशभर फैलिनुपर्छ सङ्गठित रूपमा भन्ने, व्यवस्थित रूपमा भन्ने कुरा हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अब एउटा श्रम संस्कृति सुरु हुँदाखेरि घाटा के छ धरानलाई?
तर कतिपयले भने जनप्रतिनिधि हुँदा हुँदै पार्टीको अध्यक्ष बन्न मिल्दैन भन्ने कुरा पनि आयो, संविधानमा छ भन्ने।
झन् राम्रो छ। प्रधानमन्त्रीहरू पनि थियो नि होइन अस्ति, केपी ओली एमालेको अध्यक्ष थियो कि थिएन? पो थियो कि थिएन?
हुनुहुन्थ्यो।
अनि
राजीनामा चाहिँ त्यो आउँदैन तपाईँको, होइन?
समय पर्खौँ न, समय पर्खौँ होइन, समय पर्खौँ। समयमा हरेक कुरा हुन्छ। समय आइसकेपछि तपाईँले रोकेर पनि रोकिँदैन त्यो, मैले रोकेर पनि रोकिँदैन।
कानुनी अडचन रहेछ भने मेयर पद त्याग्न पनि तपाईँ पछाडि हट्नुहुन्न।
यस्तो छ, तपाईँको चाहिँ नि समयको कुरा हो होइन, समयको कुरा हो। समय आएपछि सबै कुरा हुँदै जान्छ, सबै कुरा राम्रो हुँदै जान्छ, तर समयभन्दा अगाडि हुँदैन। हेर्नुहोस् होइन, समयभन्दा अगाडि हुँदैन। चुनावको पनि समय आउँछ होला होइन।
माओवादी एमालेको जस्तो युथ फोर्स, वाइसिएल, काङ्ग्रेसको तरुण दल जस्तो गठन हुन्छ कि हुँदैन सङ्गठन दल?
यस्तो छ, हामी युवाहरूलाई श्रमदानमा जोड्छौँ नै होइन, तर कसैको टाउको फुटाउनका लागि, कसैलाई तपाईँको घेराबन्दी बनाउनका लागि, कसैसँग झगडा गर्नलाई होइन, बिरुवा रोप्नलाई होइन, तपाईँको चाहिँ देश बनाउनका लागि, बाटो भत्केको छ भने बनाउनका लागि यो व्यापक रूपमा निर्माणको काम पनि हामी गर्छौँ होइन। त्यो कुराले चाहिँ हामी के छ भन्दाखेरि अगाडि बढ्छ। मैले फेरि पनि दोहोऱ्याएँ, हामी शिक्षक, कर्मचारी र पत्रकारलाई चाहिँ सङ्गठित गर्दैनौँ, किनभने they are होइन तपाईँको चाहिँ स्टेटको पार्ट भएको कारणले। तपाईँहरू भनेको चाहिँ राज्यको हो, मैले बारम्बार भनेको छु, तपाईँहरू कहिले पनि पार्टीको बन्नु हुँदैन, कुनै व्यक्तिको पनि नबन्नुहोस्, तपाईँहरूको साम्पाङको पनि नबन्नुहोस्, कुनै अरूको पनि नबन्नुहोस्, कुनै पार्टीको पनि नबन्नुहोस्। तपाईँहरू निष्पक्ष बन्नुभयो भने तपाईँ जहिले पनि के हो त भन्दाखेरि जनताको पक्षमा, देशको पक्षमा पत्रकारिता गर्न सक्नुहुन्छ। पार्टीप्रति झुकाव भयो भने चाहिँ अर्कोलाई चाहिँ बाङ्गो बाङ्गो प्रश्न सोध्ने होइन, अनि उसको गल्ती तपाईँको चाहिँ नि कहाँबाट गर्छ भनेर 360 डिग्रीमा राडर लगाएर घुमेर हेरेको हेरेकै गर्ने, आफ्नो नेताले चाहिँ देशै बेच्दाखेरि पनि चुपो लागेर बस्ने हुन्छ। त्यसले गर्दाखेरि पत्रकारलाई, शिक्षक कर्मचारीलाई चाहिँ हामी सङ्गठित गर्दैनौँ, अरूलाई चाहिँ हामी गर्छौँ।
तर एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा जुन अप्ठ्यारो हुनुहुन्थ्यो, त्यसमा महेश बस्नेतले अहिले जसरी अब भनौँ न एक ढङ्गले आँट साहस दिनुभएको छ, त्यस्तो युवा शक्ति चाहिएला नि तपाईँको पार्टी नेतृत्वलाई नि भोलि अलिकति अप्ठ्यारो पर्दाखेरि हिम्मत र आँट बटुल्नको लागि।
यस्तो छ, हामी त श्रम गर्छौँ, श्रम महान श्रम हाम्रो हुन्छ, युवाको पनि हुन्छ, तर श्रमदाता हामी बेसिकली काम नै गरिरहन्छौँ सर। तर देशको अस्तित्व नै सङ्कटमा पऱ्यो भने चाहिँ फेरि हामी जे गर्नु पनि रेडी छ। फेरि
सुशीला सरकार, सुशीला कार्की नेतृत्व सरकारको बारेमा केही छ तपाईँको भनाइ?
चुनाव गराउन सक्ला?
केही
एमाले त चुनावै बहिष्कार गर्ने अवस्था छ। तपाईँले पार्टीको चाहिँ प्रमाणपत्र लिइसक्नु पर्यो आधिकारिक रूपमा।
हो हो हो, यहाँ छ क्या कुरा। अलिकति तपाईँले अहिले फेरि राम्रो सोध्नुभयो। अब कस्तो खालको अप्ठ्यारो मोडमा आइपुग्यो भने नि, जेनजीले आन्दोलनलाई त्यसरी दबाउने, प्रहार गर्ने, मान्छेहरूलाई गिरफ्तार गर भन्ने के अरे अझै पनि दबाब दिइराखेको छ होइन। दलहरूले के भनिरहेछ भने हाम्रो नेतालाई पक्रिस् भने होइन कसरी विश्वासको वातावरण हुन्छ, बैठकमा हामी आउँदै आउँदैनौँ। अनि दलहरू बिनाको, विशेष गरी त्यो तीन ठुलो दल होइन, एमाले, कङ्ग्रेस, माओवादी बिनाको होइन चुनाव कसरी गर्नुहुन्छ तपाईँहरूले भनेर भनिरहेछ।
होइन, अस्तिबाट सरकारले सुरु गर्यो नि त्रिपक्षीय दलहरू, जेनजी र सरकार हो छलफल
सुन्नु न सुन्नु न सुन्नु न, छलफल त गर्यो, तर विश्वासको वातावरण बन्नु र छलफल गर्नु त फरक कुरा हो नि त होइन। धारे हात त लगाएर भाषण गरेर सुन्छु फेरि होइन, हो किन भन्नु न, ए भनेर आएको सुन्छु। त्यसले गर्दाखेरि आन्दोलन नै अझै तपाईँको चाहिँ नि पूर्ण रूपमा साम्य नभइराखेको अवस्थामा, विश्वासको वातावरण नभइराखेको अवस्थामा, अब यो इलेक्सनसँग सम्बन्धित कुराहरू जोडजम गर्नका लागि अब प्रहरीकै मनोबल अझै तपाईँको चाहिँ उठेको छैन छ त हो, सुरक्षा निकायको मनोबलै तपाईँको नउठिरहेको बेलामा चुनावको मिति त तोकियो, कस्तो अप्ठ्यारो छ होइन।
हो, गिरेकै अवस्था छ। प्रधानमन्त्रीले अस्ति भन्नुभयो मलाई जेनजीहरूले यो ओली देउबा र प्रचण्डलाई नभेट भन्छ, मलाई नभेटौँ नभेटौँ जस्तो लाग्छ भन्नुभयो। यो प्रतिक्रिया एउटा प्रधानमन्त्रीको लेभलबाट भन्नु कतिको उपयुक्त हो?
त्यो चाहिँ उहाँलाई सोध्ने कुरा हो। अप्ठ्यारो छ, सजिलो त छैन।
यत्तिकै चुनाव हुँदैन त्यसो भए होइन, शान्ति सुरक्षाको व्यवस्था सुव्यवस्थित नभएसम्म।
अब यस्तो छ, अब चुनाव त जसरी पनि यो देशमा हुनुपर्छ, गर्नै पर्छ। चुनाव गर्नैको लागि यो सरकार आएको भन्ने कुरा हामी तपाईँले बुझेका छौँ होइन, भित्र अर्कै कुरा हुन सक्ला, तर सतहमा जनमानसले बुझेको कुरा त्यो छ। तर चुनाव हुनका लागि जुन एक खालको रिक्वायरमेन्टहरू हुन्छ नि, ती रिक्वायरमेन्टहरू चाहिँ अहिले पुरा भइसकेको चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छैन कि छ कि खोइ होइन, हुन पनि सक्छ।
जेनजीहरूले माग गरे जस्तै तपाईँको माग चाहिँ हो कि होइन? तत्कालीन जेनजी आन्दोलन दबाउने, हत्या गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? तपाईँको धारणा के छ? केपी ओलीले त भनेपछि यो हाउको सरकार, केटाकेटीको सरकार, यस्तो सरकार छोडेर म कहाँ जिम्मा लगाएर भाग्छु र भने,
अब त्यो त त्यो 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 त ढिलो भइसक्यो, त्यो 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 त ढिलो भइसक्यो नि।
म बयान पनि जाँदिनँ भने कार्की आएको
लो लो सुन्नु न, लोह त्यो फलाम फलाम त्यो तपाईँको चाहिँ नि तातो भइराखेको बेला रातो भइराखेको बेला सेप निकाल्नुपर्छ भन्थ्यो नि, चिसो भइसक्यो।
होइन, यो हप्ता बयानको लागि बोलाउने तयारी गरिरहेको छ पूर्व न्यायाधीश। उहाँले अर्को प्रस्ताव के गर्नुभएको छ? अन्तिममा एउटा मात्रै प्रश्न।
अब त तपाईँको त्यो अब त त्यो सुन्नु न,
उहाँले चाहिँ यो सरकार अब जस्तो गरेर जेनजीको प्रतिनिधि सर्वदलीय सहमति, राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेको त्यो सम्भावना छ?
अब त त्यो फलाम अब त्यो रातो भएको बेला सेप निकाल्दा हुन्थ्यो, रातो भएको बेला सेप निकालेन, अब त निकाल्नु खोज्दा त्यो सनासो उल्टै भाँचिन्छ।
ए मान्छे सरकारै प्रतिरक्षामा पुग्ने अवस्था आयो अहिले।
कुरा बुझ्नुभयो नि? अब यो फलाम थियो होइन, यसलाई बटार्नु पर्ने थियो, रातो भइराखेको बेला बटारेन, अब चिसो भइसक्यो, यत्रो सनासो यही सनासो भाँचिन्छ।
हो,
अब फलाम यत्रो चापट छ,
पक्राउ गर्न सक्दैन भनेपछि तपाईँको तात्पर्य।
त्यसो देखिन्छ
सुरक्षा निकाय तपाईँले भने जस्तै प्रहरी नै तयार छैन भन्ने कुरा आइरहेको छ।
छैन, त्यो छ धेरै धेरै।
संसद पुनर्स्थापना होला मेरो साथ जाँदा जाँदै एउटा मात्रै रिट परेको छैन अहिले सर्वोच्चमा, संसद पुनर्स्थापनाको पक्षमा हो।
त्यो चाहिँ यस्तो छ, मैले अस्ति पनि भने जस्तो लाग्छ, यो के अरे म चाहिँ यात्रा अगाडि बढ्नुपर्छ, पछाडि नफर्कौँ भन्ने हो। अब जे भयो भइगयो, अब चुनावमै जानुपर्छ भन्छु म त, होइन?
हस्
फेरि त्यो गरेर फेरि पुनः फेरि त्यो पहिलाकै आन्दोलनहरू फेरि दोहोरिएर आयो भने फेरि झ्याउ हुन्छ, होइन? त्यसले गर्दाखेरि अब जे छ अगाडि निस्केर जानु राम्रो भन्छु, राज्यले निकास त्यसै
हस्, तपाईँले अब पार्टीको आधिकारिकता पाउनु भएको छ, दल दर्ताको प्रमाण त पाइसक्दाखेरि तपाईँ पार्टी अध्यक्ष पनि बन्नु भएको छ, तपाईँको पार्टीका लागि तपाईँ अध्यक्ष बन्नु भएको छ, तपाईँलाई शुभकामना। फेरि अर्को इन्टरभ्यू भेट्छ।
हुन्छ हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ, होइन? राम्रो गर्नुहोला है, सधैँभरि निष्पक्ष बनेर सधैँभरि जनताको भरोसा जितेर क्यामेरा कलम अहिले के के छ होइन चलाउनु होला। शुभकामना दिन चाहन्छु सबैलाई है त। प्राणी पनि छैन होला भन्छु कि कुनै प्राणी छ कि त्यस्तो, अब अरू प्राणीको जन्म लिएर छैन, अनुभव त गरेको छैन। अब के छ भने जस्तै हिजो मैले जहाँ श्रमदान गरेर आएँ त्यो भिर हो है, त्यो भिरमा मैले टिपर लगेर ढुङ्गा बोक्नु अनि त्यो यस्तो हो, त्यो जो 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 जसले त्यो कमेन्ट गरिरहेछ नि उहाँहरू फिल्डमा आउनु पऱ्यो क्या, सुरुमा फिल्डमा आउनु पऱ्यो।
टिपरै फस्यो। वास्तविकता देखाउनु पर्यो।
यस्तो भिड छ यस्तो खालको होइन, हिँड्दाखेरि पनि अब त्यस्तै मान्छे मात्रै हिँड्न सक्ने, त्यस्तोमा चाहिँ मैले टिपर लगेर ढुङ्गा बोक्नु अरे के भनेको त्यो चिज हो। अनि आफूले काम गर्दा चाहिँ के हुन्छ त होइन, डोकोमा ढुङ्गा बोक्दा के हुन्छ, शरीर पनि दह्रो हुन्छ होइन। अब म दाबी नै त्यस्तो त गर्न सक्दिनँ, तर सितिमितिले मलाई उकालो कुद्न भ्याउँदैन। एउटा पत्रकारहरूले एउटा राख्नु नि हौ मेयरहरूको, नेपालभरि राख्नु, म फर्स्ट आउँछु होला, फिजिकली फिट छु क्या, उकालो यस्तो राख्नु होइन, पुरस्कार पनि राख्नु अलिअलि, फेरि पुरस्कार राख्नु भने त आउँदैन, तर म चाहिँ जितेँ भने पनि लिन्न, लिनु चाहिँ नेपालभरिको मेयरहरूको कुद्ने राख्नु न उकालोमा होइन। अनि गफ मात्रै गरेर हुन्छ, फिजिकली फिट हुनु परेन मान्छे, त्यो त्यसको लागि पनि हामीले ढुङ्गा बोकौँ न होइन, कि तपाईँको जिममा गएर यत्रो यत्रो तपाईँको होइन बारबेल र डम्बेल मात्रै उचाल्ने हो। त्यसले गर्दाखेरि ढुङ्गा बोक।